ठोस जानकारी आउन सकेको छैन। कसैले यो भाइरस। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई नेपाली अनलाइन नेटवर्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी यो चाइनाबाट फैलिएको कोरोना भाइरसका बारेमा कुरा गर्दैछौँ। कोरोना भाइरस एउटा यस्तो डेन्जर भाइरसको रूपमा विश्वभरमा फैलिएको छ जसको अहिलेसम्म पनि कुनै औषधि निर्माण भइसकेको छैन। चाइनाबाट फैलिएको कोरोना भाइरसले चाइना लगायत विभिन्न देशहरूमा गरी 427 जनाको मृत्यु भइसकेको छ भने 20,000 भन्दा बढी सङ्क्रमण भएका छन्। यो भाइरसका कारणले गर्दा विश्वभरि नै त्रास फैलिएको छ। यो भाइरसले नेपालमा पनि दुई तीनजनालाई सङ्क्रमण गरेको पाइएको छ। त्यसै गरी भर्खरै मात्र फिलिपिन्समा एकजनाको मृत्यु भएको छ। त्यसै गरी यो भाइरसका कारणले गर्दा विभिन्न देशमा सङ्क्रमण फैलिएको छ। यो भाइरस यति डेन्जर छ कि अहिलेसम्म पनि यसको कुनै पनि औषधि पत्ता लागेको छैन। पत्ता लगाउनका लागि वैज्ञानिकहरू अनुसन्धान गरिरहेका छन्, तर यो भाइरस कसरी र केबाट यो सङ्क्रमण भयो भन्ने कुरा अझैसम्म पत्ता लागेको छैन। र कुनै कुनै विज्ञहरूले यो भाइरस मानव निर्मित र मानिसले नै बनाएको भन्ने कुरा बाहिर ल्याएका छन्। डिटेल अझै आएको छैन। र चाइनामा यो भाइरसले धेरै नै विकराल रूप ल्याएको छ। चाइनाका विभिन्न बजारहरू अहिले सुनसान रहेका छन् र चाइनाले भर्खरै मात्र 1200 शैय्याको हस्पिटल पनि निर्माण गरेको छ उपचार दिनको लागि। र भर्खरै मात्र चाइनामा यो हाहाकार मचिँदा विश्वभरि नै मास्कको एउटा मास्कको कमी देखिएको छ, मास्कको अभाव देखिएको छ। र नेपाल, कतार जस्ता देशहरूले चाइनामा मास्क पठाएका छन्। त्यसै गरी खाद्यान्नको अभाव र चाइनाको अर्थतन्त्र नै कमजोर अवस्थामा जाने स्थिति देखिएको छ। भाइरसले जनजीवन एकदम कष्टकर बनाएको छ। यो कहाँबाट सर्यो र केबाट सर्यो भन्ने कुरा एकीकृत